नमस्कार दर्शकवृन्दहरू, आज भने नरिवलको जन्म कसरी भयो भन्ने सन्दर्भमा एउटा कथा जुन भारतको निकोबार भन्ने ठाउँबाट लिएको हो। धेरै पहिले कार निकोबारको एल्कोमेरो भन्ने ठाउँमा दुईजना साथीहरू बस्दथे। एउटाको नाम अंशुगी र अर्कोको नाम एनालो अथवा अलो रहेको थियो। दुईजना एक अर्कालाई असाध्यै माया गर्थे। तिनीहरूले सँगै काम गर्थे। तिनीहरूले आफूले कमाएका कुराहरू सँगै खान्थे। तिनीहरू दुःख र सुखमा सँगै बसेका थिए। तिनीहरू दुवै दिनभर व्यस्त हुन्थे। कुनै समय कार निकोबारमा खडेरी परेको थियो। निकोबार समुद्रले घेरिएको भए तापनि वर्षभरि एक थोपा पानी पनि परेन। सबै कुवा सुकेका थिए। मानिस, जनावर, चराचुरुङ्गीहरू पानी बिना मर्दै थिए। अंशुगी एक राम्रो जादुगर थियो। उनको गाउँमा गाउँलेहरू मात्र होइनन्, तर टाढा टाढा अरू मानिसहरू पनि तिनको जादु हेर्न आउँथे। एक दिन ती दुईजना साथी घाँस काट्न गए। अंशुगीले आफ्नो चक्कु तिखार्नु पर्ने थियो, तर त्यस आसपासमा पानी थिएन। त्यस घटनामा अंशुगी जंगलभित्र पसे र जादुले जमिनबाट पानी निकाले। उसले साथीलाई आफ्नो साथी अलो कहाँ पनि लग्यो। अलो छक्क पर्यो। त्यो पानी कहाँबाट पायो? उसले अंशुगीलाई सोध्यो। जंगलभित्रबाट, अंशुगीले छोटो जवाफ दिए। हेर, म तिम्रो असल मित्र हुँ, अलोले भन्यो। मलाई पनि यो जादु सिकाऊ। एनालो, मेरो साथी, तिम्रो मित्रतामा मलाई कुनै शङ्का छैन, अंशुगीले सानो स्वरमा बोल्न थाल्यो। तर मेरो गुरुजीले भन्नुभएको थियो, हरेक ज्ञान हरेक मानिसलाई सिकाउन सकिँदैन। यो सुनेर अलो निकै रिसाए र उसको टाउको काटिदिए र त्यस गाउँबाट भाग्यो। उनले विवाह गरे र आरामसित बसे। केही समयपछि एउटी छोरी तिनको घरमा जन्मेकी थिए। तिनी सुन्दर केटी थिइन्। सबैले उसलाई माया गर्थ्यो। एकचोटि अचानक उनको छोरी बिरामी परिन्। अलोले तिनलाई धेरै उपचार गरे, तर कुनै औषधि उनलाई काम लागेन। दुखी र थकित भएर एनालो एक रात बिहानै निदायो। गहिरो निन्द्रामा उसले सपना देख्यो। सपनामा आफ्नो मित्र अंशुकीको टाउको काटी उनले भने, यो टाउको जमिनमा गाड, यसबाट रुख उम्रिनेछ। जब त्यसमाथि फल आउँछ तब त्यसको फल निकाल र काट, त्यसभित्र पानी निस्किनेछ। छोरीलाई त्यो पानी पिलाऊ अनि छोरी ठिक हुनेछिन्। उनी अँध्यारोमै आफ्नो पुरानो गाउँतिर दगुडे र उसले अंशुकीको टाउको भुइँमा रहेको खम्बामा झुन्ड्याइएको भेटे र त्यसपछि उसले त्यस टाउको जमिनमा गाडे र त्यसबाट एउटा रुख उम्रियो जसमा फल थियो। फल काटेर हेर्दा साँच्चै नै त्यहाँ पानी थियो, जुन पानी एनालोले आफ्नी छोरीलाई पिलाए र छोरी पनि स्वस्थ हुँदै आए र एनालो असाध्यै खुसी भए। औँसी जस्तो असल साथीलाई आफूले टाउको काटेर मारेको सम्झेर उनी दुखी भए। निकोबारमा मानिसहरू अझै पनि नरिवललाई औँसुकीको टाउकोबाट जन्मेको फल भनी ठान्दछन्। तपाईँलाई आजको कथा कस्तो लाग्यो? मन पर्यो भने कृपया सब्सक्राइब गर्नुहोला यस च्यानललाई।